अगाडि बढाउँदैछौँ। त्यसैले हामी अब सम्मान कार्यक्रमतिर हामी अगाडि लागिरहेका छौँ। र जन्मदाता हुनुहुन्छ भने उहाँलाई विशेष हामी ठुलो सम्मानको द्वारा प्रमाणपत्रद्वारा हामी सम्मान गरेका छौँ। र अब म रकम 1005 आफ्नो ल त्यस्तै गरी बालकुमारी कार्कीज्यू बेनपाती बगरफाट म्याग्दी उहाँको सहयोग रकम 6030। त्यस्तै गरेर आफ्नो सम्मान लिनका लागि विनोद कार्की बेनपा 1 रत्नचौक म्याग्दी उहाँको सहयोग रकम रु 5000 सम्मान लिन आइदिनु उहाँको सहयोग रकम 10,300 आफ्नो सम्मान लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माया कार्की बेनपा 5 भेरपुनी सुरेन्द्र प्रसाद केसी सरोजा कार्कीज्यू जलजलती मल्ला बुमराबोट पर्वत उहाँको सहयोग रकम रु 8000 आफ्नो सम्मान लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मूर्ति एक र घन्टा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर आफ्नो सम्मान लिन आइदिनु 5 गाजने छैन नगरे। त्यस्तै गरेर आफ्नो सम्मान लिन आइदिनु हुन 15,000 सम्मान लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। रेशमबहादुर कार्की, टिकाबहादुर कार्की, बेनपा 9 तोरीपानी। त्यस्तै गरेर हिरा 15,000 सम्मान लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिरा बहादुर कार्की बन्दीपुर रकम रु 15,000 सम्मान लिन आइदिनु हुन अनुरोध छ। यो सम्मान। त्यस्तै गरेर महेन्द्र बहादुर र गौमती कार्की बेनपा 5 चिप्लेटी म्याग्दी उहाँको सम्मान लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जङ्गबहादुर विष्णुकुमारी कार्की मल्लास। त्यस्तै गरेर होमबहादुर झलबहादुर त्यस्तै गरेर होम याम देव दीर्घबहादुर कार्की होम यामपति बगरफाट उहाँको सहयोग रकम 15,500 सम्मान प्रमाणपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रेशमबहादुर रिसा कार्की, ल रेशमबहादुर रिसा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यामबहादुर र तारादेवी थापा कार्की। ल ठिक छ। त्यस्तै गरेर टिकाबहादुर टुल्की कार्की बेनपा 2 बगरफाट म्याग्दी उहाँको सहयोग रकम 15,455 आफ्नो सम्मान लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिकाबहादुर टुल्की कार्की। त्यस्तै गरेर होमबहादुर विमला कार्कीज्यू पोखरा महानगरपालिका 26 कास्की उहाँको सहयोग रकम 19,000। ल यता। त्यस्तै गरेर गिरबहादुर रत्नकला कार्की बेनपा 4 तातोपानी म्याग्दी उहाँको सहयोग रकम 15,015। त्यस्तै गरेर तेजबहादुर गौमती कार्की बेनपा 9 तोरीपानी म्याग्दी उहाँको सहयोग रकम 15,500 सम्मान लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तेजबहादुर गौमती हात उठाइदिनु सक्नुहुन्छ है, नाम आयो भने म हुँ भनेर हात उठाइदिनु होला, यो हात उठाएर आउनु हो भने ट्याक्क हामी चिन्छ। त्यस्तै गरेर आफ्नो सम्मान लिनका लागि धर्मेन्द्र दुर्गबहादुर कार्कीज्यू पोखरा महानगरपालिका मालेपाटन नगद सहयोग रु 15,000। त्यस्तै गरेर मिनबहादुर अनिमा कार्की बेनपा 2 बगरफाट म्याग्दी उहाँको सहयोग राजेन्द्र इन्दिरा कार्कीज्यू गैँडाकोट नगरपालिका गैँडाकोट उहाँको सहयोग रकम 15,500 आफ्नो सम्मान लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल ल ल ल तैँले ल गर्दैन। ल त्यस्तै गरेर जितबहादुर कार्की बेनपा 2 बगरफाट उहाँ ल त्यस्तै गरेर हरिबहादुर तारा कार्कीज्यू बेनपा 5 चिप्लेटी म्याग्दी हरिबहादुर र तारा कार्की उहाँको सहयोग रकम 15,100 आफ्नो सम्मान प्रमाणपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हरिबहादुर तारा कार्की जलजला 3 मल्लास उहाँको सहयोग रकम 20,100 आफ्नो सम्मानको प्रमाणपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै लक्ष्मीबहादुर सरस्वती आफ्नो सहयोग प्रमाणपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। लक्ष्मी र सरस्वती कार्की चितौरे कुलबहादुर र देवी कुमारी कार्की मङ्गलादी तल्लडुवा सहयोग रकम 16,000 आफ्नो सम्मान लिन आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। कुलबहादुर देवी कार्की। त्यस्तै गरेर शान्त डाँडाखेत म्याग्दी सहयोग रकम 20,500 आफ्नो सम्मानको प्रमाणपत्र लिन आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। लक्ष्मीबहादुर, हजुर, त्यो गरे नि होला। ल जन्मेका थिएन होइन, यो अहिले नाम ए जानुका कार्की बेर नम्बर 5 भेरुनी म्याग्दी सहयोग रकम 20,100 सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। जानुका कार्की। सुबा कार्की बेर नम्बर 5 जीसी कार्की गडुवा। त्यस्तै गरेर नरबहादुर तेजकुमारी कार्की बेर नम्बर 2 भकुण्डे नगद रु 20,105 आफ्नो सम्मान लिन आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। नरबहादुर तेजकुमारी कार्की। कृष्णबहादुर सुमित्रा कार्की बेर नम्बर 2 जामरुकोट भकुण्डे नगद।
सही मनका धनी अनि रेशमबहादुर कार्कीद्वारा अहिले मैले सुनाइसकेको छु 1 लाख रुपियाँ हाम्रो पूजा अक्षय कोष।
त्यस्तै गरेर चन्द्रबहादुर भगवती कार्की बेर नम्बर 5 गाजने। कृष्णबहादुर पार्वती कार्की खबर म्याग्दी सहयोग रकम रु 51,000 आफ्नो सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। चन्द्रबहादुर तारादेवी र आफ्नो सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्र बहादुर गुमा कार्की तोरीपानी सहयोग रकम रु 32,505 आफ्नो सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। प्रेमबहादुर मिरा कार्की 31,105। भेलबहादुर सरस्वती कार्की चिप्लेटी। ल ल आइहाल्नु पर्यो ल कान्छी। त्यस्तै गरेर समरबहादुर कार्की बेरबहादुर बगरफाँट म्याग्दी सहयोग रकम 31,100 आफ्नो सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। समरबहादुर कार्की। त्यस्तै गरेर बेलबहादुर महेश्वरी कार्की गैडाकोट 1 नवलपुर सहयोग रकम 31,100 आफ्नो सम्मान पत्र लिन आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। बेलबहादुर महेश्वरी। त्यस्तै गरेर घनबहादुर ठाककुमारी कार्कीज्यू मङ्गला 2 सल्यान म्याग्दी उहाँको सहयोग रकम 31,100 सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। घनबहादुर ठाककुमारी कार्की सल्यान। त्यस्तै गरेर चन्द्रबहादुर कार्की बेनबासा चुत्रेनी म्याग्दी सहयोग रकम 31,100 आफ्नो सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। चन्द्रबहादुर कार्की चुत्रेनी। त्यस्तै गरेर मनकुमारी कार्की बेनबजार तोरीपानी म्याग्दी उहाँको सहयोग रकम 31,005। होइन, चन्द्रकुमारी कार्की चुत्रेनी। ल यो बिरुवा मनकुमारी कार्की बेनबजार तोरीपानी म्याग्दी अर्कोलाई नपरोस् है। नगद रु 31,005 मनकुमारी कार्की तोरीपानी। तोरीपानी है तपाईँलाई। कुलबहादुर हिरा कार्की बेनबा 5 छायापानी सहयोग रकम रु 31,000 आफ्नो सम्मान लिन आइदिनु हुन हार्दिक अनुरोध गर्छु। छायापानी कुलबहादुर कार्की। राजकुमार आशा कार्की बेनबा 5 चिप्लेटी काउले। समीर एउटा लियो है, एउटाले दिने अर्को एउटाले प्रमाणपत्र समाउने अनि सर। टिकाबहादुर पार्वती कार्की गैँडाकोट 1 नवलपुर सहयोग रकम 31,500 आफ्नो सम्मान लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। ल धन्यवाद। गोविन्द बहादुर चन्द्रबानिया कार्की बेर नम्बर 5 गाजने नगद सहयोग रु 30,155 आफ्नो सम्मान लिन अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्छु। गोविन्द बहादुर चन्द्रबानिया कार्की। ल यो गान्धीको हेर। मिना कुमारी कार्की बेनबच्चा ठुलो खोला म्याग्दी सहयोग रकम 31,500 आफ्नो सम्मान लिनको लागि अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्छु। ल धन्यवाद। त्यस्तै गरेर झलक कुमारी कार्कीज्यू बङ्गलाद्वीप तल्लौला म्याग्दी सहयोग रकम नगद रु 30,200 आफ्नो सम्मान लिन अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। झलक कुमारी कार्की डडुवा उहाँको ठिक छ। अब उहाँको छोरा विमल रञ्जनले प्राविधिक सहयोग दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। उहाँको परिवारलाई हामी धेरै धन्यवाद दिन्छौँ। प्राविधिक सहयोग पुरै यो इस्टिमेट गर्ने काम उहाँको छोरा विमल रञ्जन कार्कीले गरे। ज्ञानेन्द्र लक्ष्मी कार्की बेनबा 2 खबरा म्याग्दी नगद सहयोग रु 30,155 15 आफ्नो सम्मान हजार आफ्नो सम्मान लिन अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्छु। कुलबहादुर र हिरा कार्की बेनबा 5 छाइपानी म्याग्दी उहाँको सहयोग रकम 31,000 आफ्नो सम्मान लिनको लागि अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। कुलबहादुर कार्की र हिरा कार्की पर्दा भन्दा खिचिराख्नुहुन्छ। भीमबहादुर कार्की बेनबा 2 बगरफाट म्याग्दी सहयोग रकम 51,000 आफ्नो सम्मान लिनको लागि अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। भीमबहादुर कार्की बगरफाट। डेकबहादुर सन्तमाया कार्की बगरफाट सहयोग रकम रु 30,105। त्यस्तै गरेर भोजबहादुर ज्ञानकुमारी कार्की बेनबा 5 डडुवा सहयोग रकम रु 30,500 आफ्नो सहयोग रकम लिनको लागि अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्छु। भोजबहादुर ज्ञानकुमारी कार्की। झलकबहादुर कार्की बुटवल 3 रूपन्देही सहयोग रकम 30,500। ए ल ढकबहादुर र अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। लीलाबहादुर भगवती, लीलाबहादुर भगवती म राखिदिनु हार्दिक अनुरोध गर्छु। नरेन्द्र सरस्वती कार्कीज्यू। त्यस्तै गरेर टिकाबहादुर र चित्रकुमारी कुमारी कार्की बन्दीपुर 2 पिपल चोक नगद रु 30,500 सम्मान लिनको लागि अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्छु। धनकुमारी कार्की उहाँ नभए आफ्नो छोराहरू चन्द्रबहादुर र अम्बिका कार्की सैनामाइना 3 मुर्गिया सहयोग रकम रु 30,500। माया कार्की भयो है। ल आउँदै हुनुहुन्छ होला उहाँ हो क्या बुढीमा उहाँ आमा ए ल उहाँ। अनि शेर अगाडि आएर सम्मान लिइदिनुमा हार्दिक अनुरोध गर्दछु। ज्ञानबहादुर र तिल कुमारी कार्की। त्यस्तै गरेर खड्कबहादुर र कमला कार्की बेनबा 5 चिप्लेटी काउले नगद सहयोग रु 32,550 अगाडि आएर आफ्नो सम्मान लिइदिनुमा हार्दिक अनुरोध गर्दछु। खड्कबहादुर र कमल कार्की काउले आउँदै आउँदैन आफ्नो सम्मान लिन अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। मदन र फुलु कार्की यो गाजनेको है, यो नभए राख्नु। खिमबहादुर र हिराकुमारी कार्की बेनबा 2 जाम्रुकोट भकुण्डे सहयोग रकम रु 35,555 आफ्नो सम्मान लिन अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। टिकाबहादुर धनकुमारी कार्की बेनबा 2 भकुण्डे म्याग्दी सहयोग रकम रु 44,444 सम्मान लिन अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। टिकाबहादुर धनकुमारी कार्की भकुण्डे। भूपू प्रधान पञ्च दिलबहादुर कार्की र केशर कुमारी भद्रकुमारी कार्की बेनुबा 2 जाम्रुकोट सहयोग रकम ज्ञानेन्द्र बहादुर र पशुपति कार्की बेनुबा 5 भिरबुनी म्याग्दी सहयोग रकम रु 61,000 आफ्नो सम्मान लिनको लागि अगाडि आइदिनु हार्दिक अनुरोध छ। त्यस्तै गरेर उहाँले 26,400 शेखबहादुर सुशीला कार्की सहयोग रकम 63,600 उहाँलाई धेरै धन्यवाद। आफ्नो प्रमाणपत्र लिन आइदिनुमा हार्दिक अनुरोध गर्दछु। डेकबहादुर सुशीला कार्की चिप्लेटी काउले कार्की खै त्यसै गरेर यसो हात लाउनुहुन्छ ल फोटो आउँछ यसो हात लाउनु।
हार्दिक अनुरोध गर्छु। भोजबहादुर कार्की काउले, यो हाम्रो भाइको हो, भाइ हो कता छ? भोजबहादुर कार्की कहाँ छ? 333 आफ्नो सम्मान लिनुको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। इन्द्रबहादुर कार्की, कृष्णबहादुर लिन आइदिनु हार्दिक अनुरोध गर्छु। कृष्णबहादुर विष्णुकुमारी कार्की, यो कृष्णबहादुर, यो कृष्णबहादुर ल यो चिप्लेटीको चन्द्रकुमारी कार्की, न्यायाधीश टेकबहादुर र सवित्रा कार्कीज्यू, बेनपा 5 भिरबनी म्याग्दी, सहयोग रकम 61,115। अगाडि आएर सम्मान लिइदिन हार्दिक अनुरोध गर्छु। न्यायाधीश टेकबहादुर र सवित्रा। अध्यक्ष हार्दिक अनुरोध गर्छु। टेकबहादुर कोपिला कार्की, भीमबहादुर पुष्पा कार्की, बेनमा 5 भिरमणि, सहयोग रकम 61,555। त्यस्तै गरेर घन्टा 26,475 गरेर दुईटा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। पोखरा महानगरपालिका 26 कास्की, सहयोग रकम 61,155। अगाडि आएर प्रमाणपत्र लिनु हार्दिक अनुरोध गर्छु। क्षेत्रबहादुर कल्पना बस्ने, तिलकबहादुर पार्वती कार्की, बाँधावर 61,500 सम्मान लिन आइदिनु हार्दिक अनुरोध गर्छु। तिलकबहादुर कार्की।
त्यस्तै गरेर सम्मान ग्रहण गरिदिनको लागि सन्जोग कार्कीज्यू बेनपा 9 धुबीकोट म्याग्दी 1,05,000 रुपियाँ सहयोग गर्नुभएको छ। सँगसँगै 25,000को लागतमा कुल मन्दिरको गजुर र 35,000को लागतमा शिवजीको मूर्ति समेत अर्पण। उहाँले 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। सम्मान ग्रहणको लागि आइदिन अनुरोध गर्न चाहन्छु। सन्तु कार्की, सीता कार्की, पोखरा महानगरपालिका 26 कास्की, उहाँले 2,17,777 1,20,000 सहयोग गर्नुभएको छ। सम्मानको लागि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। सन्तु कार्की। त्यसै गरी सम्मान ग्रहणको लागि बुद्धि सिंह सीता कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर नगरपालिका 16 विजयनगर चितवन, उहाँले 1 लाख सीता कार्की। त्यसै गरी सम्मान ग्रहणको लागि अर्जुन बहादुर प्रेरणा कार्की बेनबा 5 चिप्लटी म्याग्दीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 1,01,100 सहयोग गर्नुभएको छ। सम्मानको लागि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। अर्जुन सुरज कार्की, उहाँले नगद रु 1,05,000 सहयोग गर्नुभएको छ। सम्मानको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरज कार्की, सुरज कार्की बेनपा 2 खबरा गर्न चाहन्छु। त्यसै गरी सम्मान ग्रहणको लागि खिमबहादुर गुमा कार्की बेनपा 9 धुपीकोट म्याग्दीलाई अनुरोध गर्न चाहन्छु। उहाँले 1 सुरज कार्की बेनपा 2 खबरा सम्मानको लागि आइदिन म अनुरोध गर्न चाहन्छु। र 1,05,000 सहयोग गर्नुभएको छ। सम्मान ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहणको लागि श्री सिडी विमल रञ्जन कार्कीज्यू मङ्गला गापा 2 पाती हाल्न डडुवा सम्मान ग्रहणको लागि आइदिन म अनुरोध गर्न चाहन्छु। देवी कार्की सैना महिना 3 मुर्किया, उहाँले 1,11,101 हजार।
अब बाँकी कार्यक्रमको लागि यस माघीका महासचिव यज्ञ बहादुर कार्कीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद छ। अब चिप्लेटी कार्यालय उहाँको सहयोग 63,600, उहाँलाई धेरै धन्यवाद। आफ्नो सम्मान लिन आइदिनुमा सो सम्मान लिइदिनु हुन गणेश बहादुर कार्कीज्यूलाई अनुरोध गर्दै सम्मान दिनु हुन प्रमुख अतिथि, अध्यक्ष लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
तर हामी आउँछौँ बाबु, हामी आउँछौँ एकछिनको।
एउटा प्रमाणपत्रद्वारा सम्मान गरिएको छ रेशमबहादुर कार्कीज्यूलाई र उहाँलाई सम्मान पत्र लिइदिनु म अगाडि आउन आमन्त्रण गर्दछु।
धेरै धेरै सहयोग पाइयो यो चाहिँ शिलालेख सम्बन्धी विवरण।
त्यस्तै गरेर
हामी
हाम्रो यस कुल मन्दिरको अवसरमा खाना भोजन तथा र उहाँको सपरिवारलाई हामी विशेष हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यो हाम्रो पूजामा चाहिँ यो सौभाग्य मिल्यो, धेरै प्रयास गरेर
हजुरको अझ उत्तरोत्तर प्रगति होस्।
उत्तर प्रगति होस्।
आशीर्वाद दिनुहोस् है, आशीर्वाद दिनुहोस्, आशीर्वाद।
र कुल सबै कल्याण गर्नु राम्रो भएको छ। बाबुको चाहिँ पहिलो मुखारबिन्दबाट भएको छ भने हामीलाई यत्रो प्रेरणा मिलेको छ। सबैलाई तिमीहरूले लैजानुहोस्।
हाँस्नु है फुपू।
म हार्दिक अनुरोध गर्दछु।
बोलाउनु भएको छ।
त्यसको चिनामा पार्नु पर्यो। है त्यहाँ खाना खाएर जाउने, मारा खाने हो क्या यसमा त है।
मुडुला कार्की बन्धु समाजको यो कुलपूजा स्थल परम्परादेखि चलिआएको ठाउँ यो बे.न.पा 5 गाजनेको ढुङ्गा गाडे भन्ने ठाउँ हो। यो परम्परादेखि अनादिकालदेखि मुडुला कार्कीहरूले पूजा गर्दै आएको स्थल हो। अहिले यस स्थलमा हामी 80देखि यो 82सम्म आउँदा यहाँ कुल मन्दिर थिएन। अहिले कुल मन्दिर लगायत विभिन्न संरचनाहरू भाइबन्धुहरूको सहयोगले आज सम्पन्न भएको छ। र अहिलेको यो 2082को कुलपूजा, बृहत कुलपूजा यो 3-3 वर्षमा गर्ने चलन छ। अहिले 3 वर्ष पुरा भयो, 79मा गरेको हो। र अहिले यो स्थलमा हाम्रा भाइबन्धुहरू 2077 सालदेखि हामीले एउटा मुडुला कार्की बन्धु समाज नामक संस्था गठन गरेर नेपाल अधिराज्यभर रहेका मुडुला कार्की भाइबन्धुहरू जो यहाँबाट विभिन्न क्षेत्रमा छरिएर रहनुभएको छ, उहाँहरूलाई सङ्गठित गर्दै आज हामीले निर्माण कार्य सम्पन्न गर्न सकेका छौँ र आज यो पूजामा रूपन्देही, बुटोल अनि भरतपुर, गैँडाकोट, काठमाडौँ अनि त्यसपछि बन्दीपुर अनि पर्वतका मल्लाज अनि त्यसपछि म्याग्दीका सल्यान, भकुन्डे, ज्याम्रुकोट अनि बगरफाँट, गाजने, डडुवा, चिप्लेटी, त्यसपछि नेप्टेचौर अनि धुपीबोट, यी विभिन्न क्षेत्रका भाइहरू लगभग आज यहाँ सबै परिवार आउँदा 4000 जति यहाँ उपस्थिति छ भने हामी यो आर्थिक सहयोग गर्ने दाताहरू 158 जना हामी यहाँ चाहिँ सम्मिलित भएका छौँ। र आज यहाँ धेरै भाइबन्धुहरू आउनुभयो। यहाँको आर्थिक गतिविधि अनि यहाँको निर्माण कार्यबारे संक्षेपमा हामीले चाहिँ जानकारी पनि गरायौँ र भावी कार्यक्रमको बारेमा यहाँ धेरै काम गर्न बाँकी छन्। यहाँ यो सामुदायिक क्षेत्रमा हामीलाई वन समूह, यहाँको स्थानीय सरकारले, वार्डले, नगरपालिकाले पनि हामीलाई सहमति दिएको छ र झन्डै यहाँ 9 रोपनी जग्गामा हामीले यहाँ निर्माण कार्य केही गरिसकेका छौँ, केही गर्न बाँकी छन्, निर्माण गर्न बाँकी छन्। यी कामहरू भावी कार्यक्रम हामीले गर्ने कार्यक्रम रहेको छ। र यहाँ आज यो पूजामा धेरै भाइबन्धुहरू धेरै खुसी हुनुभएको छ। यो निर्माण कार्य गरिरहँदाखेरि धेरै सन्तुष्ट हुनुहुन्छ र आज यो सन्तुष्ट भएको कारणले हाम्रो यस निर्माण कार्यका प्रमुख चन्दादाता पुरानो बेनपा 5 गाजने के अरे डडुवा निवासी रामबहादुरका छोरा हाल पोखरा चाहिँ बस्ने रेशमबहादुर कार्कीले यो कुलपूजा सञ्चालनको लागि यहाँ मन्दिरमा पूजा सञ्चालनको लागि 1 लाख रुपियाँ सुबेदार खड्गबहादुर कार्कीको स्मृतिमा अक्षय कोषको स्थापना गर्ने वागदान गर्नुभएको छ भने हाम्रो यस कुलपूजा बन्धु समाजका चाहिँ महासचिव यज्ञबहादुर कार्कीले यहाँको कुर्ची व्यवस्थापन गर्नको लागि 10,000 रुपियाँ वागदान गर्नुभएको छ। यस्तै अरू दाताहरूबाट पनि यो सहयोगको ओहिरो लाग्ने सम्भावना धेरै छ, जसको कारणले हामीले यो निर्माण कार्यहरू सम्पन्न केही गरिसकेका छौँ, केही गर्ने सम्भावना पनि हाम्रा रहेका छन्। चाहिँ कुलपूजा पद्धति हाम्रो चाहिँ मष्ट पूजामा आधारित छ। यहाँ हाम्रा मष्ट बराहरू हुन्छन् र हाम्रो कुलदेवी जालपा देवीलाई मानिन्छ। अनि त्यस्तै बराहको रूपमा जुन विष्णुका अवतारको रूपमा बराहलाई लिइन्छ र यहाँ पाञ्चान देवताका मूर्ति स्थापना भएका छन्। यो अन्त मन्दिरमा कुलपूजा मन्दिरमा बिरलै होला। यहाँ चाहिँ देवी पाञ्चान मूर्तिहरू स्थापना गरिएको छ। त्यस्तै यहाँ ऋषिको मूर्ति स्थापना गरिएको छ। त्यो ऋषिको मूर्ति 4जना मान्छेले उचाल्न गाह्रो पर्ने कालीगङ्गाको शिलाको चाहिँ मूर्ति स्थापना भएको छ। अनि यहाँ मष्ट बराहका मूर्तिहरू छन्, यहाँ कालीनागका मूर्तिहरू छन्। ती सबैको आज पूजा भएको छ। यो गत वर्षहरूमा हुने पूजाभन्दा आज फरक छ, यहाँ केही फरक छ। त्यसो भएको हुनाले सबै दाताहरू खुसी छन् र हाम्रो चाहिँ परम्परा हामीले छोरी ज्वाइँ चेली बेटी आफ्नो चाहिँ समाजमा रहेका चाहे ब्राह्मण, क्षेत्रीय, दलित, बानिया, भण्डारी जुनसुकैलाई पनि हामीले प्रसाद खुवाउने व्यवस्था छ। र हाम्रा मस्टरहरूले हाम्रो चाहिँ तलबाट आउँदै गर्ने भिरमुन्डियाबाट मूलघरबाट आउँदै गर्दा सबैलाई निम्ता गर्दै आउनुहुन्छ। हामीले जे जस्तो चाहिँ प्रसादी खुवाउन सक्छौँ त्यो सबैलाई खुवाउने हाम्रो व्यवस्था छ, त्यो परम्परा रहेको छ र अहिले पनि सबै ठाउँबाट आइराख्नु भएको छ। हाम्रो संस्कृति यही हो, हाम्रो कल्चर, हाम्रो पहिचान कार्की बन्धुहरूको। अनि हाम्रो मुडुला कार्कीको भएको हुनाले यो दिन हामीले पूजाको अवधिभर टोपी लगाउँदैनौँ, सायद प्रायः नलगाउनु भयो होला। अनि भेस्ट धोतीसहित कर्ताहरू जो पताका साँच्छन् उनीहरूले त्यसमा आउँछन्, खुँडाहरूसँगै लिएर आउँछन्, पालाहरूसँगै लिएर आउँछन्। यो हाम्रो परम्परा हो। अब केही निर्माण भइसकेका छन्, केही गर्न बाँकी छन्। यो बाँकी कामको लागि जसरी आजसम्म नै यहाँले ठुलो सहयोग गर्नु पुर्याउनु भयो, त्यो सहयोग भोलि पनि पुर्याउने चाहिँ आशा म गर्दछु। र यहाँ स्थानीय सरकारलाई पनि हामीले केही गुहारेका छौँ र भाइबन्धुहरूले अबका यहाँको पदमार्ग निर्माण, यहाँको तारबार, यहाँको व्यवस्थापनको लागि अझै केही सहयोग गर्ने अपेक्षा राख्दछु। यो कुरा यहाँहरूबाट अवश्य पनि हुनेछ र आज कतिपयले कोषको व्यवस्थाको लागि पनि यहाँ वागदान गरिसक्नु भएको छ, मैले अघि नै पनि भनिसकेँ। र अबका दिनमा यहाँहरूको सहयोगको अपेक्षा राख्दै मेरा आफ्ना भनाइहरू यहाँहरूप्रति सबै भाइबन्धुमा यो कुरो पुर्याउन चाहन्छु।